ल, अब अर्को क्वेसनतिर जाउँ बहिनी। जस्तो इनाइनमा कम्पनी चेन्जको काउन्टिङको विषयमा पनि धेरै साथीहरू नयाँ पनि अहिले नेपालबाट धेरै आइराख्नु भएको छ। यसमा चाहिँ सबै कुरा थाहा भएको, पाँचचोटि मैले मिल्छ भन्ने मोटामोटी थाहा भएको मान्छे पनि अझै पनि पुरानो कम्पनी नयाँ कम्पनी काउन्टिङमा पर्ने नपर्ने भनेर थोरै कन्फ्युज हुँदो रहेछ। यसलाई थोरै क्लियर गरौँ।
हजुर, यो सबभन्दा कन्फ्युजन हुने चाहिँ प्राय व्यक्तिहरू मसँग क्वेसन जसको आउँछ नि, उसको हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने हामी नेपालबाटै आएको कम्पनी हुन्छ नि, फर्स्ट कम्पनी, त्यो त अब के कारणले कहिलेकाहीँ चाहिँ चाँडै के अरे निस्किने हुन्छ कि, त्यो बेलामा चाहिँ हाम्रो त्यो पहिलो कम्पनी त काउन्ट हुँदैन भन्ने चाहिँ मानसिकता रहेछ होइन।
बाट आयो, निस्किन्छ। ए
त्यो कस्तो हो भने पहिलो दोस्रो केही पनि नहेर्ने, एकदमै सिम्पली हेर्दाखेरि तिनवटा हुन्छ नि त हाम्रो कम्पनी होइन।
ओके ओके,
सुरुमा 3 वर्षमा हामीले तिनवटा कम्पनी चेन्ज गर्न मिल्ने भन्ने कुरा चाहिँ कस्तो हो भने पहिलो कम्पनी पनि अफकोर्स काउन्ट भयो, अनि पहिलोबाट हामी दोस्रोमा जान्छौँ नि त, दोस्रो पनि काउन्ट भइ नै हाल्यो, दोस्रोबाट तेस्रोमा गयो क्या अब।
पाउने परिहाल्यो एउटा, भइहाल्यो,
अनि यो हो नि त तिनवटा चेन्ज गर्न मिल्ने भनेको, तेस्रो चेन्ज गरेर लास्ट हाम्रो चौथो हुन्छ क्या। त्यो भएर चारवटासम्म मिल्छ भन्ने कुरा र तिनवटा कम्पनी मिल्छ भन्ने कुरामा कन्फ्युजन भएको चाहिँ सुरुको जोडेको हो कि होइन, अनि लास्टको फेरि चारवटा भनेपछि चारवटा चेन्ज गर्न मिल्ने हो कि भन्ने सोच्नुहुन्छ। सिर्फ तिनवटा मात्रै छोड्न मिल्छ भन्ने हो कि, तिनवटा मात्रै छोड्न मिल्ने, तिनवटामा पहिलो कम्पनी पनि अवश्य पर्छ।
तिनचोटि हो, तिनवटा।
लास्ट तिनटै हामीले अप्सन प्रयोग गरेको व्यक्तिले चाहिँ चौथो कम्पनी चाहिँ हाम्रो अन्तिम हुन्छ कि, त्यो चौथो कम्पनीमा चाहिँ जसरी पनि बोनस भिजा थप्नै पर्यो। अनि बोनस भिजा थपेर हाम्रो जब 3 वर्ष कटेर एक दिन पनि बोनस भिजाको स्टार्ट हुन्छ नि, त्यसपछि फेरि अगाडि हामीले तिनवटा चेन्ज गरोस् कि नगरोस् त्योसँग मतलब भएन, पछाडिको दुईवटा फेरि सुरु भइसक्छ कि बोनस भिजाको दुईवटा।
नहोस् मतलब भएन।
अनि बोनस भिजामा पनि बोनस भिजा थपेको कम्पनी एउटा छोड्न पाइयो, त्यसपछि फेरि गएर अर्को छोड्न पाइयो, लास्ट भनेको हाम्रो त्यसमा चाहिँ तिनवटा हुने भयो कि।
एउटा पाइयो,
त्यही भएर अगाडि चाहिँ हाम्रो 3 वर्षमा चाहिँ हामी चारवटा कम्पनीसम्म हामीले काम गर्न पाइयो।
ए पायौँ चारवटा, 3 वर्षमा चारवटा सुरुको, ओके पायो,
हजुर, चारवटा, सुरुकोदेखि चारवटा कम्पनीसम्म काम गर्न पाइयो। पछि बोनस भिजा स्टार्ट भएको दिनदेखि नै चाहिँ हाम्रो टोटल तिनवटा के, पुरै यो चाहिँ पुरै अप्सन प्रयोग गर्ने व्यक्तिहरूको लागि
टोटल तिनवटा पायो। ए सुरुको चारवटा, लास्टको तिनवटा,
तिनवटा हो, त्यसरी जाने। तर अब त्यो लास्टको तिनवटा भन्दाखेरि तिनवटा चेन्ज गर्न पाउने भनेर फेरि त्यो लास्टमा गएर पनि छोडिदियो भने चाहिँ भएन है।
होइन त्यो चाहिँ होइन,
अन्तिम चाहिँ तेस्रो कम्पनी हुने भयो कि, तिनवटा भन्दा पनि चौथो र तेस्रो भन्दाखेरि चाहिँ बुझ्छ होला सायद।
त्यहाँ चाहिँ लाग्नु पर्यो। भनेपछि यसलाई के छ अझै छोटोमा थोरै
यसलाई छोटकरीमा अब त्यही हो, सुरुमा आएको कम्पनी पनि गनिने भयो, त्यसलाई छोडेर अर्कोमा जाने, अर्कोलाई छोडेर अर्कोमा जाने, अर्कोलाई छोडेर लास्टमा जाने हो।
सजिलो तरिकाले गरिनु भयो।
यसलाई छोटकरीमा कसरी?
भनेपछि कसरी गरौँ भन्दा सुरुमा आएको कम्पनी सहित गऱ्यो भने चारवटा कम्पनी भनौँ, क्लियर।
ओ, हामी चाहिँ टोटल चारवटा कम्पनी मिल्दैन हो,
चारवटाबाट पाँचौँमा चाहिँ जान मिलेन, ओके त्यो भयो। अनि दोस्रो बोनस भिजा थपिसकेपछि चाहिँ बोनस भिजा थपेको कम्पनी सहित गऱ्यो भने तिनवटा, चारवटामा जान मिलेन,
तिनवटा मिलेन, तेस्रो चाहिँ अन्तिम हुने भयो।
अन्तिम भयो। ल यति भएपछि चाहिँ क्लियर भयो होला। अझै केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त।
फेरि सोध्नु भयो हुन्छ।
ल, माया बहिनीले एकदमै राम्रो जानकारी दिइराख्नु भएको छ। माया बहिनीसँग तपाईँहरूले लोनको लागि त्यसै गरेर हाम्रो ग्रेटर नेपाल लाउन्जमा आएर पनि रमाइलो पनि गर्न सक्नुहुन्छ, खाना पनि खान सक्नुहुन्छ। Thank you so much बहिनी।